जुम्लिया काँक्रा हो कि कसो हो यो दुईटा चाहिँ चिचिला त। हात गल्यो मेरो त यो फर्सी बोक्दा त। ऐट। फर्सी यो चाहिँ यसको चाहिँ यो पार्ट हो खाने, यो भित्रको यो गुदीहरू चाहिँ खान मिल्दैन, यो चाहिँ हाम्रो सुँगुरले खान्छ। यो चाहिँ छिप्पेको
यो मोमो चाहिँ खानु, यो मोमो चाहिँ खाने बेला भयो नि त अब।
मामाले रोप्नु भएको, मामाले उखाल्नु भयो है। ल हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। फेरि पनि म डेली भ्लग लिएर आइसकेको छु। जो जतिजनाले यो भिडियो हेरेर बस्नुभएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ अहिले बारीमा आएको छु, प्लस यो सुँगुरलाई चारो पनि ल्याइदिएको छु। अनि यहाँ बारीमा चाहिँ फर्सीको गट्टा टिप्नलाई आएको नि त, तरकारीको लागि खाना चाहिँ बनाइराखेको छु। खाना पकाइसकेँ, त्यस पछाडि तरकारी आलु काटिराखेको छु। म सुँगुरलाई चारो दिन्छु है पहिला, त्यस पछाडि के गर्छु कसो गर्छु देखाउँछु नि है म हजुरहरूलाई। ए चारो खानुले आतुर भइसक्यो हाम्रो सुँगुर, आमामामा हेर। अनि यो चाहिँ हो चारो खानु पाउँदाको खुसी, हेर्नु त पुरा गमगम। ए ऊ राम्रो राम्रो चारो चाहिँ नुचिटाएर फालिहाल्छ, के खान्छ है यो सुँगुरले? चोक्टा चोक्टा चाहिँ सबै फाल्छ ऊ यसरी। अनि खानेकुरा फालेपछि अब त्यत्तिकै त होला नि, खानेकुरा चाहिँ खानु छैन, ऊ सुपसुप पिउँछ। ल मैले चारो पनि दिइसकेँ, अब चाहिँ म बारीभित्र छिर्छु है त। पहिला चाहिँ काँक्रा हेर्न जानु पर्यो, काँक्रा नहेरेको धेरै भयो। यहाँको छिर्ने बाटो चाहिँ अलिक अप्ठ्यारो छ क्या, यो गाह्रै गाह्रै छ नि त। अनि यहाँको काँक्राको बोट त लडेछ नि। अनि यहाँ सानो सानो चिचिला लाग्दो रहेछ, यहाँ छ, अलिक उता छ। भिडियो गर्दा गर्दै क्यामेरा अफ भइगएछ हौ मेरो त। अनि म काँक्राको चिचिला देखाउँदै थिएँ नि त, यहाँ पनि सानो लागिरहेको रहेछ, अनि यतातिर पनि लागिरहेको रहेछ, त्यहाँ अलिक पर पनि लागिरहेको रहेछ। ओ my God, जुम्लिया काँक्रा हो कि कसो हो यो दुईटा चाहिँ? एउटैमा पो फलेको जस्तो देखिँदो रहेछ, तर फाल्टै फाल्टो हाँगामा रहेछ। एउटै हाँगाको तल र माथि फलेको रहेछ, जुम्लिया जस्तै पो देखिँदो रहेछ हौ। फलेको चिचिला जति सबै यसरी उम्रिन पायो भने त, सप्रन पायो भने त खतरै हुने रहेछ। आमामामा, काँक्रा त कति धेरै फलिरहेको रहेछ साथीहरू यहाँ छानामा। कसरी देखाऊँ हौ, यो छानाले थाम्दैन नि त हाम्रो बाख्राकोहरूले। तर त्यहाँ पर अनि यहाँ कति धेरै फलेछ हौ छानामा चाहिँ लौ। अनि चिचिलाहरू त कति हो कति, यता पनि देखिन्छ कि देखिँदैन हौ, यता पनि लागेको रहेछ चिचिलै चिचिला, काँक्राको चिचिला। आमामामामामा, अलिक अप्ठ्यारो छ क्या यो हेर्ने ठाउँ चाहिँ। फेरि म त बाहिर पो निस्केँ त हौ, भित्र बस्छु भन्दा भन्दै बाहिर पो आइपुगेछु त। अब चाहिँ फेरि घुमेर यतै जानुपर्ने हुन्छ, गाह्रो छ हौ। ए यहीँ पनि रहेछ त हौ काँक्राको चिचिला त। केटाकेटीले देख्यो भने यो चाहिँ टोकिदिन्छ है। शीतै शीत छ अहिले चाहिँ, बिहानी पख भएर अहिले 7:30 भयो होला। म बारीतिर कुद्दैछु। आम्मामामा, यो what is this? फर्सी त अनि ठुलो पो फलेछ त, राम राम। यो फर्सी थाम्न नसकेर यो काँक्राको थाक्रा चाहिँ ढलेको रहेछ है। यहाँ पनि रहेछ। यो फर्सी टिपिदिउँ कि क्या हो, हेर्नु त फर्सी, फर्सीको गट्टा यहाँ पनि छ। अनि यहाँनिर काँक्राको चिचिला लाग्दै रहेछ भने यहाँनिर चाहिँ ठुलै फलिसकेको रहेछ। अब यो चाहिँ मेरो श्रीमानज्यू आउनु भएपछि खानु पर्ला जस्तो छ। अनि यस्तरी बारीमै काँक्रा देख्दा चाहिँ मलाई के याद आयो भने म एकजना दिदी हुनुहुन्छ युट्युबमै जोडिनु भएको, काठमाडौँमा हुनुहुन्छ। अनि उहाँले त हाम्रोतिर त काँक्रा कति महँगो पर्छ बहिनी, फेरि ठुलो ठुलो नि हुँदैन भन्दै हुनुहुन्थ्यो। कास नजिकै भएको भए पठाइदिन हुन्थ्यो, खानुहुन्थ्यो। अब टाढा हुनुहुन्छ, अब भेट्न पनि पाइँदैन, त्यही भएर दिन सकिनँ। त्यसमा चाहिँ अलिक नराम्रो लागिरहेको छ। अब के गर्नु, समय र परिस्थिति यस्तै आइपर्यो। समयले साथ दिएछ भने भेटौँला, भेट्ने मन छ यदि मौका मिलेछ भने। अनि त्यही हो, अब म चाहिँ यहाँनिर तरकारीको लागि फर्सी टिप्दैछु। भात छिप्पिसक्यो फर्सी पनि। हैत्तेरिका, पक्रिँदै होला।
भनेको कस्तो छ है। चुट्यो, अब मेरो हातले थाम्न सकेन यसलाई। ए थाम्छ कि क्या हो, हातभन्दा ठुलो छ। चुट्यो चुट्यो, ऐ ऐ ऐ ऐ ऐ ए फर्सी पनि टिपेँ है मैले तरकारीको लागि। आजको तरकारी भयो। हात गल्यो मेरो त यो फर्सी बोक्दा त। ऐट। लु साथीहरू, अब तरकारीको लागि फर्सी पनि मैले चाहिँ बारीमा पाउन सफल भइसकेको छु। अब चाहिँ यसलाई लगेर अपरेसन गर्नुपर्छ, काटकुट पारेर खाने पार्टलाई राखेर नखानेलाई सुँगुरले खान्छ। हामीले नखाने चिजहरू चाहिँ हाम्रो सुँगुरले खान्छ र हाम्रो कुनै पनि कुराहरू चाहिँ खेरो जाँदैन है साथीहरू। अब म घरमै पुगेर भेट्छु है त। अहिले चाहिँ त्यहाँ परबाट सुँगुरलाई चारो दिएको भाँडा पनि लानुपर्ने छ। अनि एउटा हातमा फर्सी छ, एउटा हातमा फोन बोक्दा त अप्ठ्यारो हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ मैले मेरो फोनलाई गोजीमा राख्छु। ल क्यामेराम्यानमा चाहिँ मैले मेरो बहिनीलाई हायर गरेको छु। हेलो, धेरै पछाडि देख्नु पाउनुभयो मेरो ब्युटिफुल बहिनीलाई नि। ल राम्रोसँग समाइदेऊ है। अब म चाहिँ फर्सी काट्छु। अब म चाहिँ खसी छिनाउन आँटेको छु है। जेठीलाई पनि थोरै काटिदिन्छु, लगेर खाऊ ल, मिसाएर खाऊ न। किन र, खाऊ न। भएको बेला त बाँडी खानुपर्छ, अब नभएको बेला तिमीले देऊ। यहाँ यसरी नजिकै लिएर देखाउ त जेठी, किरिङ बिरिङ त आएन नि। फर्सी यो चाहिँ यसको चाहिँ यो पार्ट हो खाने, यो भित्रको यो गुदीहरू चाहिँ खान मिल्दैन, यो चाहिँ हाम्रो सुँगुरले खान्छ। अनि हामीले खाने चाहिँ यो पार्ट हो है। थाहा होला सबैलाई होइन, हामी चाहिँ यसरी खान्छौँ। तिमीहरू तिनजना नि खानेकुरा हुनु नि। ऐ टेरिका, ए यो चाहिँ जेठीहरूको भाग, यो चाहिँ हाम्रो भाग, यो चाहिँ बेलुकाको भाग है। यसको गुदी चाहिँ निकालिदिन्छु ल म।
हिजो त धान रोपेको झनै मरेको ढाड दुखेर।
देखिरहेको थिएँ। अब चाहिँ हाम्रो यो तरकारी काटकुट भएर पनि सकिसक्यो। नजिकै देखाइदिएँ,
नजिकैबाट।
अब पकाउनु पर्छ यसलाई।
आगो मरिगयो त नि।
हाम्रो आगो चाहिँ मरिसक्यो। आज कान्छीले तरकारी पकाउँदैछ है। बिचरा हिजो नै दिनभरि काम गरेर गलेर आएको।
अस्ति।
ल साथीहरू, अब चाहिँ म लागेँ है त आफ्नै कामतर्फ। घाम यति धेरै कडा लागेको छ, यति धेरै कडा लागेको छ कि राम्रोसँग आँखा उगारेर हेर्न पनि हुँदैन, किनभने म चाहिँ घामपट्टि फर्किराखेको छु नि त। फेरि यतापट्टि फर्क्यो भने एन्टी लाइट परेर अनुहारहरू केही देखिँदैन। अनि अहिलेको मौसम चाहिँ खतरै छ, राम्रो बादल लागिरहेको छ नि त। फेरि अब भरे बेलुका बेलुका 3-4 बजेपछि पानी पर्न थाल्छ। त्यही त हो, अब बर्खाको मौसम कहिले पानी पर्छ कहिले घाम लाग्छ, टुङ्गै हुँदैन। अब पानी पनि चाहिन्छ नि त। अनि यहाँनिरको मकै चाहिँ काटिसक्नु भएछ, मकैको टुप्पा चाहिँ काट्नु भएछ। घाँस हुन्छ नि त यो, पछि सुकेपछि चाहिँ खाँदैन, अहिले दियो भने चाहिँ राम्रोसँग खान्छ। अलिअलि सुक्दै रहेछ, त्यही भएर काट्नु भएको रहेछ। के हो साथी हो, अब आजको दिन त भन्दिनँ, अब भरे छुट्टी भएपछि म के गर्छु कसो गर्छु त तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र यो नयाँ साथी जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला है त। ल हामी चाहिँ खाजा पनि अहिले खाइसक्यौँ। यहाँनिर कान्छीले चाहिँ तरकारीको लागि आलु रेडी गर्दैछ। हेलो,
हाई गर्दै
हात खाली छैन होइन?
अहिले हात खाली छैन।
हाम्रो मामा त्यहाँनिर हुनुहुन्छ। अदुवा पो फलेछ नि यसै मामाले त।
अदुवा यो यहाँकै हो, पोहोर रोपेको कि यहीँ रोपेको बोजू।
त्यसको कति धेरै। यो चाहिँ छिप्पेको
यो मोमो चाहिँ खानु, यो मोमो चाहिँ खाने बेला भयो नि त अब।
मामाले रोप्नु भएको, मामाले उखाल्नु भयो है। ल ऐसै खाने बेला पो भइगएछ त नि मामा।
यो पहिला हामीले अब यो बोजू निकाली खाने बेला भइगयो।
ए ल अदुवा पनि
पहिला हामीले नागी गरेको कि, अनि म त्यहाँ गाडिदिएको थिएँ।
धेरै पो फलिगएछ नि।
अनि फस्टाउँदै फस्टाउँदै साल पछि नागी गरेँ, त्यतै गएर बज्यो। यो पनि धोएर राख्नु। त्यो अब तलको पनि माउ निकाल्ने बेला भयो। यो माउ निकालेन भने फेरि फल्दैन। यसो परक परक
ए फेरि अर्को नि फल्छ मामा त्यहीँदेखि अब?
अर्को अर्को फल्छ अब। यो त बोजू, यो त अनि यत्रो डल्लै गाडेको हो नि त।
ए दुईचोटि पो हुने रहेछ त नि यही पनि। ए यसै
यो बोजू हो त्यति मोमो।
फेरि त्यही गाडेर त्यही खानु पो मिल्ने रहेछ नि। हाम्रो कान्छीको चाहिँ एसिएको सर्ट है, सबै साथीहरूले बेस्ट अफ लक दिइरहेको रहेछ, मिस you भनिरहेको रहेछ। आमामामा सर्ट काम लाग्छ, काम लाग्छ सर्ट चाहिँ।
सर्ट कहाँ पुगेको सर्टमा छ नाम।
के के हो, अमृता, युनिका। अब म चाहिँ यहाँनिर तिहारको लागि फुल रोप्न आँटेको। कान्छीले कि मामाले ल्याउनु भएको फुलको बिउ?
सस्मिताले कुन कहाँबाट
ए माथिल्लोहरूको
ल्याइदियो त?
जेठीले लिएको रहेछ यो सयपत्री फुल। भाले कि पोथी नि, तर पोथी नै हो कि? ओ उसले दिएको रहेछ यो फुल चाहिँ।
ए ऊ छेउमा भाउजू उनी त आँगनको डिलडिल रोप्नु न, पछि रोप्नु हामीले उयो फुल उखालेर।
ए त्यहीँ रोपेको। ल यता नि एक दुईवटा रोपिदिनु कि यहाँ पनि।
हुन्छ, त्यहाँ पनि रोपिदिनु, त्यहाँ उयो आँगनको डिलडिल पनि अस्ति रोपेको त्यत्रो भएछ।
अँ यसै ठुलो, तर यहाँ त उयो वन धनियाँ रहेछ नि।
यो कान्छी मात्रै अब।
यहाँनिर चाहिँ म यहाँ गाड्दै रोपिदिइराख्नु पर्यो।
के काम छ? खेत थाहा होला नुनाको। बुच्ची वाइसुको पुरा रास्ता बागान धुन दे.
सयपत्री फुलको बिउ हो यो। मखमली पनि मामाले रोप्नु भएको थियो। आफ्नो घरमा पनि रोपिदिइराख्नु पर्यो यो फुललाई चाहिँ।
जाने भए जाउँ।
यहाँनिर अर्को बहिनी, यो ड्रेस त कति दिन भयो है पानी परेको परेकै बेलुका। हिजो पनि म आउँदाखेरि त सबै भिजिसकेको थियो, म ढिलो आएँ नि त, सबै भिजेको रहेछ कपडाहरू।
त्यही त सबै कमेला पनि।
कमिला के भएर नि यहाँ साह्रो आउँछ
त्यो मेरो
को नि हो? जेठी मायाको आँगनमा नि गाडिदिनु पर्यो फुल चाहिँ।
हेलो गाइजहरू, मेरो भाउजू त्यता हेर्दैछ।
फुल
फुल रोप्दैछ
यो चाहिँ तिहारको लागि चाहिन्छ नि त,
तिहार दसैँ।
यो चाहिँ भाले र पोथी फुल खाले।
दाजुभाइहरूलाई माला लगाइदिनु पर्यो। जेठीहरूको टमाटर पाकेछ, यो अचार खानु मिठो छ हाम्रोमा नि।
लानु तपाईँले
भरे कुटी खाऊ न, के साह्रै ठुलो हुन्छ हौ। यो चाहिँ गोल के पो रानी टमाटर भन्छ होइन यसलाई, कि रानी भेडा? रानी भेडा फलेछ मस्तोसँग। अझ ऊ फर्सी पनि फलेछ जेठी।
गट्टा कि फर्सी गट्टा भोलि ठ्याक्कै भइहाल्छ मलाई।
ऊ फर्सी गट्टा तरकारी
यत्रो भइहाल्छ हाम्रो। मलाई हामी तिनजना चाहिँ यतिले जति।
नहल्लै गर नि त। यो टमाटरहरू पनि देखाइदेऊ।
यी टमाटरहरू पाकिरहेछ। यी पाकिएको यति भेटिसक्यो। अब भाउजू चाहिँ यता फुल रोप्ने अरे। हाम्रो पहिला एउटा बनाउने खालको पदिना थियो कि हौ, त्यो अहिले सबै उक्लिगयो।
के भएर उक्ल्यो त?
बोट उखालेर बहिनीहरूलाई उठाउनु गएको सबै उखालेर ल्याइहाल्छ। मैले रोपेको
अचार बनाउनुलाई अचार खानुहुन्छ त्यसको?
पदिनाको हुन्छ त, यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ,
ओइलाइ गएछ नि त यो फुल, जाग्छ के जेठी?
जाग्छ अरे।
मेरो पेन त आसमान त हो। झुलाउनलाई किन पुऱ्याउनु पऱ्यो है? ल यहाँ एउटा भेट है।
आज हाम्रो गराङ गुरुङ आउँदैछ गाइसहरू। मैले रोपेको फुल पनि फुलिसकेको छ, गुलाब फुल।
देखाइराखेर माथि पनि देखा।
तर ओइली गएको छ, के देखाउनु भनेको त छरी गएको छ।
म देखाउनु चाहिँ गइरहेको छु मेरो बाटो यहाँ काटिरहेको छ, त्यही भएर बाटो अलिक नराम्रो छ है साथीहरू। ए निक्लिगएको रहेछ सबै। अस्ति त यस्तो राम्रो थियो, अहिले त यस्तो भएको छ। यी सबै ओइलिगयो।
म चाहिँ चामल धुँदैछु गाइजहरू।
चामल धुँदैछ हाम्रो बेहेनले।
सानो सानो हाम्रो वन धनियाँ उम्रिँदैछ है,
वन धनियाँ, हाम्रो वन धनियाँ यो अचारमा मिठो हुन्छ।
मिठो हुन्छ तर अचार खान मिठो हुन्छ। हेर्नु न सानो सानो बेबी बेबी वन धनियाँ चटपटीमा लाउनु पनि मिठो हुन्छ, थुक्पामा लाउनु पनि मिठो हुन्छ, सबै मिठो हुन्छ।
थुक्पाको सुप पनि। दाउरा थन्काउनु भएको?
दाउरा थन्केको यहाँनिर काँडो भिज्यो।
तपाईँहरूको कत्रो ठुलो फर्सी भएको छ हौ। यी भाउजूहरूको ठुलो फर्सी छ, तर सानो मोबाइलमा देख्छ, कत्रो ठुलो छ सानो देख्छ। यहाँ चाहिँ हाम्रो देमदे चाहिँ के गर्दै हुनुहुन्छ भन्दा दाउरा चाङ लगाएर।
दाउरा सार्दैछु नि त हो, दाउरा सार्दैछु।
हेर्नु यो खोर्सानीको नाम के पो भन्छ देमदे हजुर? अनि यो त अर्कै खोर्सानी छ,
नछोऊ है, चुट्टिहाल्छ यो त।
डल्ले खोर्सानी अरे। तर यो छुँदै फ्याक्लाक्कै भइहाल्ने खोर्सानी कस्तो हो हेर्नु। यो फुल चाहिँ मलाई बिरुवा माग्दा माग्दा मेरो घोक्रै सुकिसक्यो। हाम्रो अनुहार मिल्छ कि मिल्दैन है गेचहरू।
त्यही ठ्याक्कै टक्रक्कै।
अब हाम्रो भाउजू चाहिँ योलाई रोप्दैछ, यसको फुलको नामै के प्लान्ट भन्छ हौ।
यो फेरि खतरा भनिदिइहाल्छु नि म त नाम पनि। ल क्यामराम्यानलाई धेरै धेरै धन्यवाद अहिलेसम्म क्यामेरा समाइदिएकोमा। क्यामराम्यानको बहिनी चाहिँ बेला बेला न्यु खोजेको खोजेकै गर्छ।
धेरै जस्तो सन्किरहन्छ, कोही कोही बेला झापड लगाइदिएर।
त्यही त, ठुलो ठुलो दिदीहरूले झापड लगाइहाल्छ नि त कान्छी बेला बेला। हाम्रो चाहिँ यहाँ करेन्ट चाउचाउको बोट खोस्टामा पनि बहिनीले फुलको बिउ जगाएको छ, जगाएकी छिन् भन्छ नि। सबै फुलको फुल त राम्रोसँग व्यवस्थापन गर्छ उसले चाहिँ। यतातिर पनि छ घडी फुलहरू, यहाँ छ घिउकुमारी एलोभेराको बोट, यो चाहिँ ठुलो छ, दुई प्रकारको छ यहाँ त। यो ठुलो खालको भइगयो, यो सानो खालको, दुई तरिकाको एलोभेरा छ है हाम्रोमा चाहिँ। हाम्रो धाराको टमाटर त टन्नै पो फलेछ त हौ, कस्तो राम्रो देखिएको हौ।
एउटा नै खाइरहन्छ त।
यो बोटले त साह्रो धेरै पो दियो। अनि यसको बिउ पनि राखेको छौँ हामीले।
मम्मीले।
अघि मैले अलिक राखेँ, मामाले अस्ति राख्नुभएको थियो। कति धेरै खायौँ नि तर यो बोटको, आमामामा राम्रो फल्दो रहेछ।
टमाटर राख्नु।
अन्त म यसको बिउ पनि देखाउँछु है त। यो चाहिँ टमाटरको बिउ है, अघि देखाएको टमाटरको बिउ यही हो, यही छरेर फेरि त्यो उम्रिन्छ। अनि यो चाहिँ तिते करेलाको बिउ हो। यहाँनिर चाहिँ हाम्रो मौरी छ डुँडैभरि। आमामामामा।
अलि घाँस हुन्छ भने बाँझोमा हालिदिएँ।
उइसै भयो नि मामा, तर उसिनेको हरियो मकै। ल है साथीहरू, हामीले चाहिँ खानासाना पनि टन्न खाइसक्यौँ। अहिले चाहिँ अगाएर मस्त भइरहेको छ। अनि आज चाहिँ हामीले छिटै खाना खायौँ, राम्रोसँग रात पनि परेको छैन, हुन चाहिँ 6 6:30 भइसक्यो होला। अनि आजको दिनहरू यस्तै भयो, थोरै थोरै भिडियो क्याप्चर गरेको छु। अहिलेसम्म जो जतिजनाले हेरेर आइदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.